एकदम कालो ठाउँ छ बाबु बसे, एकदम समस्यामा छन् भन्छन्। रोइरहनु भएको छ, तपाईँलाई धेरै सम्झिनु भएको छ भन्छ। त्यो भने हामीलाई मैले के सोध्छु भने चाहिँ मेरो छोरो आखिरी मेरो छोरा नातिलाई मर्ने बेला सम्झ्यो कि अथवा के भएर सम्झ्यो, मलाई कहिल्यै बारू लाग्दैन थियो, 3 दिन बारू लाग्यो।
मुख चाहिँ किन ढाक्नु भएको?
त्यतिकै
बहिनीका घर जाने हो भन्थ्यो नि र यिनले त अब यसलाई काममा लगाइदिन्छु, मेरो ब्याज भए पनि असुल होला, अनि म काममा लगाइआउँछु, म त बहिनीका घर गएर बहिनीका घरबाट फर्किन्छु भनिन्। अनि बहिनीका घरबाट फर्किने जाने बेला पनि फोन गरेनन्, अनि त्यहाँबाट आउने बेला पनि फोन गरेनन्। हामीलाई छोरालाई जुन लाग्दै लागेन।
पर्छ। अब मैले गाडीवालालाई समात्ने हो, गाडीवालाले कहाँसम्म ल्याएको थियो, अनि उसले जान नमान्दाखेरि गाडीवालाले किन फोन गरेन मलाई?
तपाईँलाई के शङ्का लाग्छ?
शङ्का यस्तो हो, जहाँ रक्सी खाने मान्छे अब कतै मारिदियो कि त्यही सुर्खेतका दुईवटा मान्छेले भन्छ कि।
खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। नेपालभित्र बसेर हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिन अनुरोध गर्दछु, ताकि उहाँसम्म यो भिडियो पुगोस्, उहाँलाई चिन्ने व्यक्तिसम्म यो भिडियो पुगोस्। र इन्डियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा कुरा आग्रह गर्न चाहन्छु। हामीले स्क्रिनमा फोटो राखेका छौँ, फोटोलाई मजाले हेर्नुहोस्। उहाँलाई तपाईँले कतै कहीँ देख्नुभयो भने तुरुन्तै हाम्रो तल रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको नाम चाहिँ?
चिजकुमारी मल्ल।
तेजकुमारी मल्ल। तपाईँले मुख चाहिँ किन ढाक्नु भएको?
त्यतिकै।
तपाईँ यहाँबाट जानुभयो, यो पहिला सुरुबाट कुरामा जाउँ है त। तपाईँसँग कसरी उहाँसँग इन्डिया जाने कुरो कसरी भयो, त्यसपछि तपाईँहरू के प्लान बनाएर जानुभयो, त्यसपछि तपाईँ कसरी फर्केर आउनुभयो, किन फर्केर आउनुभयो, उहाँसँग चाहिँ कसरी अलग हुनुभयो?
यस्तो हो, मैले पैसा हालिदिएको 3 वर्ष भयो होइन, पैसा हालेको 3 वर्ष भयो। त्यहाँदेखि मैले पैसा हालेको 3 वर्ष हुँदाखेरि अब के गर्ने, कसरी गर्ने, तिम्रो ऋण म कसरी तिर्ने, केही उपाय छैन भन्दाखेरि मैले एउटा दाइलाई फोन गरेँ तल सोलनमा। दाइले त खेती गर्नुहुन्छ है, हजुरको केही काम छ कि नै, एउटा भाइले मेरो ऋण तिर्नलाई हजुरको काम गर्ने गरे भन्दाखेरि यस्तो यस्तो काम छ अरे, अब सक्छन् कि नै भाइले, कहिले काम गरे हुन् कि नै भन्ने बेला काम त अब हल्का फुल्का काम गरेकै भाइ हो भन्ने बेला ल्याउनुहोस् त, त्यस्तो भएपछि यही काम गरौँला म यहीँ भन्नुभयो दाइले। त्यहाँदेखि यहाँदेखि हामी गयौँ। गइसकेपछि मैले अब यो काम यस्तो यस्तो हो अरे, गर्न सक्छौ कि नै भन्ने बेला म सक्दैन क्या हो, गइजान्छु घरै, बरु त्यही घरबास बेचेर बिहान ऋण तिर्नु पर्ला, म काम गर्न चाहिँ सक्दैन, कमजोरी छु, भारी अलिकति तलबाट माथि ल्याउनु थियो बोकेर बाटोमा गाडी आउने बाटोसम्म, अनि भारी बोक्न सक्दैन, अरू काम सक्यो भने भारी बोक्न चाहिँ सक्दैन भन्दाखेरि एक्लै जान सक्छौ त कि नेपाली गाडीलाई फोन गरौँ, अरू त्यो जो त्यो कारभन्दा अरू पनि थियो क्या चण्डीगढबाट आउने गाडी, नेपाली गाडी नम्बर अरूको पनि छ नम्बर।
होइन, जस्तो यहाँबाट काम गर्न गएको मान्छे त्यति एउटा मात्रै इन्डियामा काम थिएन, काम त थुप्रै अरू पनि त छ नि, अरू कामको तलास गर्न नखोजेरै म त्यत्तिकै जाने बित्तिकै यो काम एउटा काम त चित्त बुझेन, म घर गइहाल्छु भन्ने चाहिँ त्यति सजिलो मान्छेले भन्दैन होला। तपाईँ यो कुरा चाहिँ कसरी चाहिँ प्रमाणित गर्नुहुन्छ? काम त अरू पनि छन्, त्यहीँ तपाईँको दाइकोमा मात्रै काम त छैन होला।
होइन त्यही भने दाइ हुनुहुन्छ त्यहीँ, म काम गर्न सक्दैन भनेर फर्क्यो। दाइ हुनुहुन्छ, दाइले अहिले पनि फोन उठाउनुहुन्छ, फोन गरेर त्यही भन्नु दाइले, सोध्नुहोस् दाइले।
तपाईँलाई के भन्नुभएको थियो पहिला चाहिँ? हाम्रो ईश्वर परियार होइन, सुरेश परियारले के भन्नुभयो?
सुरेश
मलाई काम खोजिदिनुहोस् भन्नुभयो कि अथवा के भन्नुभयो तपाईँलाई?
मलाई काम कतै छ भने खोजिदेऊ, म काम गर्न जान्छु भन्नुभयो।
तपाईँले चाहिँ
फोन गरेर, यिनले फोन गरेर बोलाइन्, काम छ अनि जाम, म पनि जान लाग्छु भनेर बोलाइन्।
काम चाहिँ
अनि पहिला फेरि के भन्यो भने चाहिँ छोराले, आमा म जान्न, तिमी जाऊ, अनि मेरो म जान्न, बाबुलाई हेर्छु, तिमी जाऊ, मेरो ऋण म किस्ता तिर्ला तिम्रो यहाँ भनिन भन्यो। अनि मैले हुन्छ भन्ने म तयारी भएँ। तयारी हुने बेला अनि फेरि यिनले फोन गरिन् कि अनि तिमी आऊ, अनि आमा बर्तन पछि हाम्रो भान्जीसित जानु होला, अनि आमा तिमी आऊ भन्न यिनले भनिन्। त्यहाँबाट बाबु गया।
यहाँले नै बोलाउनु भयो।
फोन गरेर बोलाइन्। फोन गरेर बोलाएपछि अनि म जान्छु, म जाने गरेँ आमा, तिमी अर्कीचोटि त्यसकी भान्जी काममा जाने बेला तिमी जाउले, अनि म जान्छु यसपल्ट भनिन गया हो। म
यहाँ चाहिँ घुम्न जानु लाग्नु भएको थियो कि यहाँ पनि कमाउन जानु लाग्नु भएको थियो?
बहिनीका घर जाने हो भन्थ्यो नि र यिनले त अब यसलाई काममा लगाइदिन्छु, मेरो ब्याज भए पनि असुल होला, अनि म काममा लगाइआउँछु, म त बहिनीका घर गएर बहिनीका घरबाट फर्किन्छु भनिन्। अनि बहिनीका घरबाट फर्किने जाने बेला पनि फोन गरेनन्, अनि त्यहाँबाट आउने बेला पनि फोन गरेनन्। हामीलाई छोरालाई जुन लाग्दै लागेन।
बहिनीको घरमा चाहिँ तपाईँ के कामले जानु लाग्नु भएको थियो?
बहिनी त्यहीँ बस्छन्, सिमला बहिनी घर छ। त्यहाँदेखि बहिनीले अब बहिनीलाई मैले भाइ आएछ भनेको थिइनँ, ए कहाँ छ भन्दाखेरि सोलन आएको छु भन्ने भने। त्यहाँ त पछि फर्किने हो कि के गर्ने हो भन्ने कुरा भयो। त्यहाँ त अब फर्किने हो फेरि भन्यो। त्यहाँ त बहिनीले फेरि आऊ फर्किने यता जाउँला भन्नु भन्यो। त्यहाँ उता गएर फेरि त्यही रात हामी चण्डीगढ झर्क्यौँ। त्यो भए चाहिँ त्यो रात चाहिँ त्यहीँ बसेको, भोलिपल्ट चाहिँ त्यहाँबाट हिँड्यो बिहान 7 तारिक सँगसँगै हिँड्यौँ हामी।
यिनीसित सँगसँगै आउने बहिनी पनि छन्, यिनको घर हेरेछ। हामीले यिनलाई हिजोदेखि हामीसित छन्, अनि यिनको घर हेर्न यिनका छोराछोरी यिनकी बहिनीले हेरेछन्, फुपूकी छोरी हुन् गरे। अनि यिनकी बहिनीले हेर्दै आएन, अनि हिजोदेखि हामीले यिनलाई हाम्रै सँगमा छन् जाम्ला भनेर।
भनेपछि अहिले त्यो त्यहाँको इन्डियाको बहिनी अहिले यहीँ आउनु भएको छ।
यहाँ आउनु भएको छ, यहाँ आउनु भएको छ त्यहाँ।
त्यही हुनु त्यही नारायणपुरमा।
अनि तपाईँले यहाँबाट लगिसकेपछि त गइसकेपछि यहाँ घर सम्पर्कमा नआउँदासम्म तपाईँले के हो कस्तो किन तपाईँको जिम्मेवारी गएको मान्छे, अनि त्यहाँबाट तपाईँले त्यत्तिकै चाहिँ यस्तो यस्तो भयो उहाँ यतातिर जानुभयो म उता गएँ भनेर भन्न त मिल्दैन होला नि।
होइन, त्यो सानो भए पो मेरो जिम्मेवारी त, मैले जिम्मेवारी नै ल्याउँछु भन्ने लगेँ नि होइन त मैले। अब उहाँ काम
तर गइसकेपछि त अब त आयो नि, अब त तपाईँको जिम्मेवारी भयो नि। उहाँ नभेटिँदासम्म तपाईँ कहाँ कहाँ जानुभयो के भयो अनि कसरी चाहिँ मेसेज हुनुभयो उहाँ कसरी हराउनु भयो भन्ने त तपाईँलाई पर्ला नि त।
त्यो पर्छ। अब मैले गाडीवालालाई समात्ने हो, गाडीवालाले कहाँसम्म ल्याएको थियो, अनि उसले जान नमान्दाखेरि गाडीवालाले किन फोन गरेन मलाई? गाडीवालाले हिजो पनि हरिद्वार आएको थियो गाडी, अहिले फोन गरेको थियो। मैले हिजो हरिद्वार गएको थिएँ, त्यहाँदेखि मैले भाइलाई यताउता हेरेँ, म यताउता हेरेर मात्रै कहाँ देखिँदैन, कहाँ छ कहाँ छ, यताउता हेरेँ। त्यहाँदेखि मैले कहीँ देखिनँ दिदी भनेर अघि नै मैले फोन गर्दाखेरि एउटा उठा।
तपाईँलाई के शङ्का लाग्छ?
शङ्का यस्तो जहाँ रक्सी खाने मान्छे अब कतै मारिदियो कि त्यही सुर्खेतका दुइटा मान्छेले भन्छु के हो र, त्यही गाडीवालाले कहिले फोनै उठान्न, अघि पहिला पहिला झन् फोनै उठान्न थियो, पछि मैले फोन किन उठाउनुहुन्न अनि भन्दाखेरि अब कहिले कहाँ हुन्छ मोबाइल, कहिले कहाँ हुन्छ, म गाडी चलाउँछु त्यही भएर म फोन उठाउनु पाउन्न भन्थ्यो। आज फेरि हामी आउनु लाग्यौँ भन्ने बेला आउनुहोस् हजुर कहाँ आउनुहुन्छ, म गाडी लिनु त्यहीँ ल्याउन आउँछु भनेर फोन गरेको थियो।
सुर्खेत कुन ठाउँका मान्छे रहेछन् तिनीहरू?
थाहा छैन त्यो त, मैले लेखेन, त्यही गाडीवालालाई थाहा होला।
त्यसैले थाहा मलाई
गाडीवालाले केही नामसाम त लेख्यो होला, उसले 1 घन्टा 2 घन्टा पनि लियो नि माथिसम्म हरिद्वारदेखि नजियाबाद भन्ने त कति 150 किलोमिटर टाढा,
त्यहाँबाट चाहिँ नेपाल आउन कति टाढा पर्छ गाजियाबादबाट?
राति 12 बजे झर्याम भन्छ, राति 12 बजे झर्याम भन्छ।
त्यहाँबाट कति लाग्छ, त्यहाँबाट जे भए पनि हरिद्वार साँझ चढेपछि बिहान रुपैयाँ फाल्छ, बिहान 4 बजे 5 बजे कति लाग्छ त्यहाँ एक घन्टा लाग्ला, 150 किलोमिटरमा त 1 घन्टा लाग्यो, कति लाग्छ, 1 घन्टा लाग्छ।
त्यो गाडीवालाले चाहिँ तपाईँले कसरी चिन्नुभयो त?
जाने बेला हाम्रो गाडी पछाडि बिग्रेको थियो, उसको गाडी अगाडि बिग्रेको थियो, त्यही भाइले नै गाडीवालालाई नम्बर माग्यो,
ए त्यहाँ भाइले नै माग्नुभयो नम्बर,
माग्नुभयो। त्यहाँ त मैले नम्बर मात्र टिपेर ल्याएको थिएँ, भाइलाई फेरि लेख्नु पर्ने होइन, त्यही सेभ गर्नु दिदी भन्नुभयो। मैले विशाल के अरे नाम भन्दा विशाल राणा अरे भनेर विशाल राणा सेभ गरेको छु,
तपाईँको नम्बरमै मोबाइलमै टिप्नु भएको थियो।
टिपेको छु, यहीँ छ नम्बर टिपेको छु। उसको सानो थियो मोबाइल, मेरो ठुलो थियो, त्यही भएर मैले सेभ गरेँ हेर।
यहाँबाट बस चढ्नुभयो इन्डिया कति दिनका पुग्नुभयो?
हजुर 2 दिनमा बिहानै 4 बजे पुगेको थियौँ, 3 दिनै भनौँ।
3 दिनमा पुग्नुभयो। 4 बजेपछि कहाँ पुग्यो? त्यसपछि कसरी चाहिँ तपाईँहरू छुट्टिनु भयो त?
4 बजे पुग्यौँ, 4 बजे पुगिसकेपछि 1-2 घन्टा सुत्यौँ, 8 बजे उठ्यौँ। त्यो उठिसकेपछि नास्ता दाइ दिदीले नास्ता बनाउनु भएको रहेछ, यही नेपालीको हुनुहुन्छ, नेपालकै यही रोल्पाको, अनि नास्ता बनाउनु भएको रहेछ, नास्ता खायौँ। नास्ता खाइसकेपछि म त जान्छु भाइ शिमला, तिमी काम नगर्ने बेसी फर्किने कि के गर्ने भनेर म फर्किन्छु, काम गर्दैन भने।
इन्डियाको चाहिँ तपाईँको आफ्नै दाइ?
अँ दाइ यस्तो चिनेको दाइ, आफ्नै दाइ जस्तै हुनुहुन्छ, हामी त्यहीँ जाने बस्ने गर्छौँ खाने। पहिलाचोटि दाइ हुने आफूसित हामी एउटा हाम्रो यहाँ दाइ अनि त्यो भाइ हामी तिनजना पहिला अलि पहिले काम गर्ने बेला त्यहाँ गयौँ। अन्त त्यो फेरि हामी अन्त्य उता गयौँ काम गर्नु थियो र आफूलाई त्यहीँ यताउता काम गरेर फेरि त्यहीँ सोलनदेखि एक्लै पनि आयो त्यो मान्छे। पहिला अलिक पर पराएर सिमलादेखि एक्लै पनि आयो, त्यो कहिले नहेरेको मान्छे होइन।
अनि त्यहाँ भाइ र तपाईँको चिनजान चाहिँ कसरी भएको?
भाइ र हाम्रो चिन्छन् आफू पनि अब म मेरो घर रुकुम हो, रुकुम कोट भण्डारीमाथि।
रुकुम कुन ठाउँ?
अनि भाइ म यहाँ दाङ बसेको 6 वर्ष भयो होला, म दाङबाट घर जाने बेला त्यो भाइ पनि अब केही व्यापारी रहेछ, त्यही पनि सँगै गाडीमा हुँदाखेरि नम्बर माग्यो भाइले, त्यहाँदेखि मैले नम्बर दिएर त्यसरी भेट
कति वर्ष पहिला?
3 वर्ष पहिला।
भने तपाईँको नजिकैको आफ्नो भाइ हुनुहुन्न?
होइन,
होइन,
अहिले तपाईँहरू घर सँगसँगै?
छैन घर यिनको, यिन खैरा बस्ती नारायणपुर, हाम्रो तुलसीपुर।
अलिअलि टाढै छ। म खैरा नारायणपुर, उनी तुलसीपुर।
तपाईँले के आधारमा दिनुभयो त? 3 लाख पनि दिनुभएछ। कस्तो अब मान्छेले त आजभोलि नचिने टाढाको मान्छेलाई त दिँदै दिनु त पैसा, तपाईँलाई चाहिँ त्यस्तो तपाईँले त धेरै नजिकको मान्छे हुनुभएको रहेछ।
नजिकै भन्नाले अब चिनजान भयो, अहिले घर हाल्छु दिदी, मेरो स्वास्नीले फोन गर्दैन, विदेश गएर अब विदेश जान्छु या कमाएर तिर्छु भन्यो। अनि 3 लाख रुपियाँ दियो।
अनि अहिलेसम्म सामा ब्याज तपाईँले किन लिनु भएन त?
अब छैनै भन्ने ब्याज अलिअलि दिइरहेका छन्, अनि साउ पनि अलिअलि घटेछ 1 लाख जति।
बिहा त दिन्छ अलिअलि।
जस्तो तपाईँले अब त्यही सामा ब्याजको आशले तपाईँ इन्डिया लैजानुभयो, इन्डिया लगेर काम लगाउँदाखेरि काम गर्दैन भन्दाखेरि तिर्नु त तपाईँलाई ब्याज थियो, तिमीले काम गर्नुपर्छ मलाई ब्याज चाहियो भनेर त तपाईँले त्यति बेला अलिकति चाहिँ प्रेस गर्नुपर्ने ठाउँ थियो। तपाईँ लिएर गइसकेपछि एकैचोटि काम गर्दैन,
प्रेस गरेँ मैले, कति प्रेस गर्थेँ कति प्रेस गर्थेँ, बरु हुन्न
अनि इन्डिया गइसकेपछि जब उसले काम गर्दैन म त नेपाल फर्किन्छु भन्दाखेरि तपाईँले चाहिँ के भन्नुभयो?
त्यो भन्दाखेरि अब म जान्छु घरै बेच्छु तिर्छु, म सबैको ऋण तिर्छु, तिम्रो मात्र होइन धेरै अरूको पनि छ, त्यही बेच्छु तिर्छु, म काम गर्न सक्दैन भने।
उहाँको व्यक्तिगत आचरण चाहिँ कस्तो थियो? अलिकति चाहिँ झगडाहरू थियो कि अथवा कसै उहाँका दुश्मनहरू थिए कि थिएनन् कि कस्तो थियो?
दुश्मन कोही थिएनन्। रक्सी खाए बेला अलिकति ठुलो स्वरले बोल्ने, अलि नराम्रो शब्द बोल्ने त्यस्तो बानी थियो। नखाएको जस्तो त्यो त फेरि कोहीलाई केही भन्दैन थियो, रक्सी खाएपछि मात्रै
यहाँबाट त्यहाँ जाँदाखेरि तपाईँहरू बिचमा कहीँ भनाभन यताउति त परेन?
केही परेन। अनि रक्सी पनि खाएन, भनाभन केही पनि परेन। अनि त्यहाँ छोडेर त्यहीँ छोडेर बिहान म गइगएँ। अब त्यहाँ त खाइदियो खाएन, दाइले यहाँ त खाएनन् भन्दै थियो साँझ। अनि
जस्तो तपाईँ त्यहाँबाट छोडेर गइसकेपछि कति बेलासम्म तपाईँको चाहिँ उहाँसँग कन्भर्सेसन कुराकानी सम्पर्क भयो?
मैले छोडेर गए पछाडि भोलिपल्ट साँझ 7 बजीसम्म भयो, हरिद्वार पुगेँ भन्दासम्म भयो। हरिद्वारबाट म नेपाली गाडीमा चढेँ भन्दासम्म भयो सम्पर्क।
त्यसपछि नेपाली गाडीमा चढेपछि तपाईँ दोबारा कल गर्नुभयो?
मैले कल गर्ने मेरो इन्डिया सिममा पैसा थिएन, आफ्नोमा थियो। मलाई 50 रुपियाँ हालिदियो भाइ, म तिमीलाई फोन गर्नुपर्छ, कहाँ पुग्यो भन्नुपर्छ भनेर म यता गरिहाल्छु, किन हाल्नु पऱ्यो सिममा पैसा भन्दाखेरि आफूले पनि गरेन, मैले पनि गरेन। म त अब गइगयो। अब सानो कार सानो थियो, तेल त अब त्यो हरिद्वारबाट त्यसले त लियो भए 2-3 बजे पुर्यायो, 3-4 बजे पुर्याउने थियो त्यहाँ। अन्त त्यो दिन उठ्यो बन्द थियो, त्यो साउन महिनाको मेलाको लास्ट सोमबार रहेछ, एकदम बन्द थियो, एकदम जाम थियो। हामीलाई पनि 8-9 बजे पुऱ्याउने राति 8 बजे पुऱ्यायो। हाम्रो नेपाली गाडीमा आएको थियौँ, अलिक हाइसमा आफू कारमा आएको, त्यही भएर पुग्यो होला भनेर त्यहाँदेखि आमाले फोन हान्नुभएको छ मलाई। त्यहाँदेखि मैले त अब आफ्नो नम्बर के भएछ, त्यही भएर आमाको नम्बरबाट फोन हान्यो होला भनेर हो रे, त फोन हान्ने बेला त आएको छैन भन्ने कुरा भयो। अन्त आजसम्म आउँछ कि फेरि मैले गाडीवालालाई फोन गरेँ तुरुन्तै, तुरुन्तै मैले गरेँ। नेपालमा गएर मैले गाडीवालालाई फोन गर्ने बेला भाइ अनि त्यो भाइ त आएको छैन अरे, अनि हजुरको गाडीमा आएको कहाँ झर्नुभयो कता गयो भन्ने बेला दिदी यस्तो यस्तो पागल रहेछन्, यस्तो रहेछन्, तिनैजना रक्सी खाने रहेछन्। त्यहाँदेखि नजियाबादमा ओ रक्सी लिन जान्छौँ दाइ बस्नुहोस् एकैछिन भने, पहिले पनि ल्याएको थिएँ, मलाई नि खुवाएँ म नि खाएँ, पछि फेरि ल्याउनु जान्छौँ बस्नु होला यहीँतिरै, हामी रक्सी लिएर आउँछौँ भनेको त 12 बजे तिनीहरू आएनन्। त्यहाँबाट फिर्ता भएन। कमसेकम मलाई फोन गर्नुपर्छ भाइ, अनि तिम्रा मान्छे जान मान्दैनन् अथवा रक्सी खान्छन्, यस्तो भनिदिए भए हुन्थ्यो भनेर अब त्यो त भनेन भन्छ। अनि हामी आउँछौँ काँटी झऱ्यो त्यो त थाहा छ नि हजुरलाई सिकाउनुहुन्छ नि भने, अँ सिकाउँछु आउनुहोस् भन्छ। अहिले पनि आउनुहुन्छ, कहिले आउनुहुन्छ आउनुहोस् भन्थ्यो।
जस्तो तिनैजना निस्किए गाडीबाट,
अँ तिनैजना निस्क्यो। एक त तिनैजना थियो रुपैयाँ आने, त्यसले तिनजनालाई 3000मा ल्याउनु लाग्थ्यो रुपैयाँ। मैले तिनजनालाई हजुरको भाइ अब बाटोमा मैले नम्बर दिएँ, कहिले अब रुपैयाँ जान्छ मेरो गाडीमा नम्बर दिएँ, आजखेरि मेरो गाडीमा भर गरेर हजुर आउनुभयो, तिनैजना मात्रै लगेर जान्छु 3000मा भन्ने गएको, तिनैजना झरिसकेपछि म के लगेर जाने, अरू पेसेन्जर थिएनन्, अरू पेसेन्जर मैले हरिद्वार छोडाएको, हरिद्वारसम्म पेसेन्जर थिए, उता जाने थिएनन्, म उता जाने छैनन् भाइ भन्दा नि हामी तिनजनाले 51,000 दिन्छौँ, लग्ने भए लग्नुहोस् भन्ने कुरा भयो। जाम त तेल त उठ्ला भनेर मैले उता जानेलाई पाल्छु, यता जानेलाई मात्र भने। त्यहाँदेखि तिनैजनालाई हालेर अब यहाँ नजियाबाद जाने बेला उनीहरू झऱ्यो,
जस्तो त्यहाँ भाइसँग चाहिँ कति थियो पैसा?
3000 दाइले भाडा दिएको मात्र थियो।
उहाँको दाइले दिनुभयो। यहाँबाट काममा जानुभयो, काम लाग्नु भएन, फेरि के आधारमा पैसा दिएर पठाउनु भयो त त्यहाँले?
अब नलाग्दै नलागेपछि त भाडा त मैले भने दाइले दिनुहोस् भाडा, हामी माथि गएपछि हिसाब गरौँला, काम नगरेपछि के गर्ने, अब काम नगर्ने भए किन बस्ने र, उहाँ गएपछि अरू केही काम गर्ला घरमा गएपछि भनेर मैले दिनुहोस् भनेर दाइले दिनुभयो। दाइले अझ भेटेको छैन, म दिएको छैन, जानै गएको छैन। म उताबाट आएकी थिएँ, सिमलादेखि उता सोलनदेखि आएकी थिएँ, सोलनदेखि भित्र सबै दाइको घर, त्यही भएर म बाहिर बाहिर आइगएँ, दाइलाई अझ दिएको छैन मैले पैसा गएपछि।
अनि त्यसले के भन्छ त्यो ड्राइभरले? छोड्न त कुनै होटेलको अगाडि रक्सी लिने ठाउँमा छोड्यो होला, जस्तो यहाँ बाट जङ्गलमा छोडेर रक्सी लिन जाऊ त भनेन होला।
र यस्तो छ अरे नजियाबाद भन्दा त्यसले पहिला नजियाबाद भन्थ्यो, आजभोलि नजियाबाद भन्दा अलि पछाडि हरिद्वारबाट बिहान हिँड्ने गाडीले त्यहाँ नास्ता खान्छ, सानो सानो जङ्गल छ, होटेल जस्तो छ, ठेक्का सेक्का रक्सी ठेक्का छन्, त्यहीँनिरै झर्या हुन्। म आउनुभयो भनेपछि म त्यहीँनिरै यति झर्या हुन् भन्ने गर्छु भन्छ।
त्यो कहाँको ड्राइभर? त्यसो नेपालमा घर छ कि इन्डियामा छ त्यो गाडी चलाउने?
त्यो कहाँको के को केही भएन, नेपाली त नेपाली नै हो, कहाँ हो घर त मैले सोधिनँ, उसले पनि सोधिनँ।
जस्तो तपाईँले ठ्याक्कै तपाईँलाई के लाग्छ भन्दाखेरि कतै मारे कि भनेर जुन शङ्का गर्नुभयो, त्योभन्दा अरू तपाईँले शङ्का गर्नु भएन, यसको चाहिँ आधार चाहिँ के छ त? तपाईँले यो शङ्कामा चाहिँ तपाईँको मनमा त्यो लाग्नु तपाईँले के कति कारणले चाहिँ तपाईँलाई त्यस्तो मारे कि जस्तो लाग्यो?
त्यस्तो अब रक्सी खाए बेला धेरै बोले बेला अब त्यही अरू त होइन, तिनी आफ्नै साथीले अब धेरै बोल्ने बेला कहिले कसो अब मान्छेलाई धेरै हान्न कहाँ पर्छ ऊ हुन्छ र
योभन्दा पहिला पनि कहिले त्यस्तो घटना त भएको थियो? कतै?
भएको थिएन। हामी सँगै कहिले कसो व्यापारमा सँगै हिँड्थ्यौँ, मैले रक्सी खान दिन्न थिएँ, रक्सी खाँदैन हिँड्ने बेला भन्ने।
के के व्यापार गर्नुहुन्थ्यो हजुर?
कपडाको फ्यान्सी
कपडा व्यापार गर्नुहुन्थ्यो, फ्यान्सी कपडा माथितिर।
जारमा कम्मल सम्मल
म फेरि अब घर जाने बेला कहिले कसो कहिले कसो सँगै गर्थ्यौँ, नत्र भने आफू एक्लै गर्नुहुन्थ्यो। मसित हुने बेला त मैले कहिले रक्सी खान दिन्न थिएँ र झगडा त कहिल्यै हुन्न थियो।
तपाईँको आँखा पनि रक्सी खाएको जस्तो छ,
प्यारालाइसले हान्यो कहाँ रक्सी खाएको जस्तो होला।
प्यारालाइसिस हो।
आज पानी पनि त खायो खाएन होला, त्यो चाट खायो कहाँ रक्सी खाएको जस्तो होला।
अब के छ त यहाँ गइसकेपछि भेटिन्छ भन्ने चाहिँ लाग्छ?
अब भेटिन्छ भन्ने चाहिँ त्यही गाडीवालाले भनेपछि त्यही अब मैले एउटा नम्बर पनि दिएँ, त्यो लोकेसन अनुसार बताउने हुँदैछ नि कसरी के हुन्छ भन्ने। त्यसलाई एउटा मान्छेलाई दिएर त्यसले चण्डीगढभित्र छ भने चण्डीगढ त कत्रो छ, कत्रो चण्डीगढ कहाँ छ कहाँ छ, अनि भेटेला नै भन्छु। अब नभेटे पनि कुनै दिन आउँछ होला भन्ने लाग्छ।
अनि म थोरै आमासँग यहाँबाट तपाईँसँग के के कुरा गर्नुभएको थियो जाने बेलामा चाहिँ छोराले?
जाने बेलामा त अब त्यही हो, म उहाँ पुगिसकेपछि आमा म फोन गर्छु अनि भन्यो। अनि जाने बेलामा साँझ फोन गर्यो, आमा म गइगएँ। अनि अब बाबुलाई राम्ररी हेरेँ, कुला छन् कत्रा घर वरिपरि, कुलामा बग्ला पानीमा खेल्ला भनिन् भन्यो। अनि मैले म छु बाबु, अनि त घर केही चिन्ता नमान, बर्तन आफ्नो जिउ यताउति बाटामा केही यताउति केही नगरेस्, अनि कसैले दिया नखाएस्, अनि रक्सी पानीको पनि प्रयोग नगर्नु बाटामा अनि भनिन भनेर आमा मलाई नसिकाऊ, म खान्न, म बिचमा हिँड्ने बेला बाटाघाटा हिँड्ने बेला म बोला आउँला खाला भन्यो। म उहाँ ठाउँमा पुग्नै बित्तिकै म फोन गर्छु भन्यो। अनि ठाउँमा पुग्नै बित्तिकै फोन गर्छु भनेपछि फोन गरेन, 5 दिन भइगयो फोन गरेन। अघि पछि मलाई महसुस हुन्न थियो, फेरि छोराले पनि केही गर्दैन थियो, कहिले 10-11 दिन, कहिले 12 दिन, कहिले रुकुम गयो त्यसरी आउँथ्यो, कहिले 1-2 महिनाको आउँथ्यो र पनि हामीले आफैले फोन गर्थ्यो। अनि यस्ता ठाउँ छु उस्ता ठाउँ छु भन्थ्यो, हामीले त्यति चासो गर्दैन थियौँ। अनि अहिले मलाई के भयो भनेपछि 5 दिन भइगयो, त्यो ठाउँमा पुगेपछि फोन गर्छु अनि भनिन, आज 5 दिनसम्म फोन गरेन भनिन। मैले सोचेको थिएँ। फेरि बाबुले के भन्यो, आमा बाबालाई फोन गर्नु गरौँ, अनि बाबाको नम्बर सानोलाई लगाउनु पठाऊ, फुपूलाई लगाउनु पठाऊ, फोन गरौँ भन्यो। फोन गरौँ भनेपछि अनि मैले सानो दाइको नम्बर इन्डियाको नेपालको लगाएँ, फोन गर्छ नेपाल आयो भने भन्ला, अनि इन्डिया भए पनि म यस्तो ठाउँ छु भन्ला, अनि काम लाग्ने भन्थ्यो। काम नलागे म तुरुन्तै फर्किहाल्छु आमा, म सक्ने काम भएपछि गर्छु, नसक्ने काम भए फर्किन्छु भन्थ्यो। अनि 4-5 दिनमै फर्किन्छु म काम नभए भन्थ्यो भनेर मैले अनि फोन लगाउनु पठाएँ। फोन लगाउनु बेला स्विच अफ भन्यो। अनि स्विच अफ भनेपछि यिनलाई लगाएँ। यिनलाई लगाएपछि अनि यिनले पनि फोन उठाइदिन्। त्यहाँबाट मैले गाडीमै होलान्, अनि एउटा फोन लागेको छैन एउटा लागेको छ, गाडीमै हुनन् तिनीहरू त कहीँ छुट्दैनन् भन्ने सोच गरेँ। अनि मैले यहीँ नेपाल आए फोन गर्नन्, गाडीमै हुनन् अनि भन्ने मानिनँ मैले। फेरि अनि खोज तलास अब यिनी नआउँदासम्म त म खोज तलासमा लागेन। यिनी आइ
जस्तो तपाईँको फोन उठेन अरे, किन उठाउनु भयो
म राति 8 बजे आएको नेपाल भन्छ, त्यही भएर मैले थाहा भएन फोन आएको। म बिहान फोन आएको हेर्दा बित्तिकै मैले फोन गरेँ, उहाँको उहाँ गरेर सम्पर्क गर्नु सकिनँ भन्यो, उहाँको छोरीको उमा गरिसक्यो उसले हेर्दा बित्तिकै। मैले र साँझ थाहा पाइनँ,
भनेपछि उहाँले कल ब्याक गर्नुभयो अर्को दिन।
बिहान गरेपछि दाइ आइगए, यहीँ नेपाल आइसकेपछि इन्डियाबाट भएन, नेपाल आइसकेपछि अनि म आइगएँ।
मैले गरेँ उता यता दुई तिन नम्बरमा उसलाई चेक गरेँ।
अनि दाइ तिम्रा दाइ आइगए भन्न यिनले फोन गरेपछि नाइ तपाईँसित गए आउनु, अनि तपाईँले कहाँ छोडेर आउनुभयो दाइलाई, दाइ आएको छैन भन्न भने यिनले। अनि म घर थिएन, अनि म बजार गएको थिएँ, बजारबाट आएँ। अनि आमा दाइसित गए, दाइको सँगले फोन गर्नुभएको थियो। अनि त्यो एकजना उसले दिदीले अनि के भन्थिन् त भने मैले, अनि तपाईँको दाइ आइजानु भयो अनि भन्न सोध्नुभयो, नाइ तपाईँसित गए आएको छैन दाइ भने भनिन भने। त्यहाँबाट फेरि अनि मैले यिनलाई फोन हानेँ, यिनलाई फोन हानेर अनि बाटामा गाडी जाम जस्तो थियो, अनि त्यही भएर 1-2 दिन पर्खिनुहोस्, अनि के आज साँझ कि भोलि साँझसम्म आइपुग्छन् कि भनिन् यिनले। अनि मैले हुन्छ त भने मैले चाल गरेन, यिनलाई केही पनि भनेन।
जस्तो यो गाडी जाम जस्तो थियो भन्नाले चाहिँ कस्तो खालको जाम?
त्यो के कुमको मेला भन्ने कि के लाग्छ र यहाँ कुममा बसालेर हिँड्ने रहेछन्, त्यो एकदम थियो त्यो दिन। हामीलाई दिल्लीको भित्र भित्र कुनामा लगेर साँझ 8 बजे ल्यायो।
त्यही भएर त्यही जाममा फस्यो कि भने, गाडी फसेर आउन सकेन कि भने, त्यस्तो जाम थियो।
तपाईँलाई के लाग्छ अब कस्तो अवस्थामा होला नि त, के होला नि त छोरो?
म त अब हेराउनेका पछि म यही हेराउनका लागि हामी यहाँ पुग्यौँ सर। पल के सिमखोला गरे यता पर नि सिमखोला गएर हेरायौँ। अनि त्यहाँ पनि हेराउँदाखेरि बाबु एकदम गम्भीर अवस्थामा छन्, एकदम कालो ठाउँ छ बाबु बसे, एकदम समस्यामा छन् भन्छन्, अपहरणमा परे जस्तो छन् भन्छन्। अब हेराउनेका पक्षमा लाग्ने हो भने कसैले फेरि अरूले भन्छन् अनि भित्र अन्यारा कोठामा सुतिया देखिन्छ भन्छन्। मेरा घरकै बहिनीकी छोरी भर्खर माता भइछ, अनि त्यसले भन्छ कि दाइ सुतिया यस्तै कोल्ट्यामकी सुतिया देखाउँछ ठुली आमा। अनि दाइलाई समस्या त समस्या छ, पहिला एकदम छटपट गर्नुभएको थियो, अहिले छोराका लागि रोइरहनु भएको छ, तपाईँलाई धेरै सम्झिनु भएको छ भन्छ। त्यो भने बेला मैले के सोध्छु भने चाहिँ मेरो छोरो आखिरी मेरा छोरा नातिलाई मर्ने बेला सम्झ्यो कि अथवा के भएर सम्झ्यो। मलाई कहिले बारू लाग्दैन थियो, 3 दिन बारू लाग्यो। अनि त्यो इन्डियाबाट मैले त्यो 3 दिन बारू लागेपछि यिनले फोन गरेपछि मैले सुनेँ मेरो छोरो हर्रीको भन्न। अनि मलाई बारू लागेपछि कहिले मर्ने बेला सम्झ्यो कि कसैले हानेर मार्ने बेला सम्झ्यो कि भन्ने सोच लाग्छ मलाई सर। अनि छोराले पनि आमा हेराम, अनि बाबालाई के देखाउँछ भन्छ, हिँड हेराउन जाम भन्छ, बाबा हरिया ठाउँ जाम आमा खोजौँ, अनि म पनि जान्छु, मलाई पनि लग भन्यो। मैले भने बाबु अनि अरू जान्छन् खोज्न, अनि मिडियालाई भनौँला, अनि मिडियाले त भेटाइदिनुहुन्छ भन्दाखेरि अनि त्यो भएपछि म जान्न त आमा, अनि जसरी भए पनि खोज बुवालाई, अनि बुवा आउँछन् र म भात खान्छु। अब त आमा म तिमीसित सुत्दिनँ, सधैँ बाबासँग सुत्छु, म बाबासँग नसुत्दिनँ, बाबा कता गए भन्छ। पछि कहिले बासित सुत्दै थियो, म बाबासँग सुत्छु आमा अब, अनि बाबा हरिन्छन् म बाबासँग सुत्छु भन्छ। अनि साँझ भयो भने 1 बजे राति पनि त्यो म बिउतिने भने बिउतिन्छ। म रातभरि अहिले 6-7 रात भयो, मैले राति मलाई 1 बजे छैन, 2 बजे छैन, 3 बजे छैन, 12 बजे छैन, म बाहिर आएर बस्छु, रोडमा हिँड्छु। कहिले मेरो छोरो रात बिरात कसैले घाइते भइआयो भने यस्ता ठाउँमा थियो हामीले ल्याइदिन्छ, ल्याइदिउँ। मेरा छोरालाई सोधपोत गरे कहाँ हो के हो, हिँड भाइ भनी ल्याउँछन् कि भनी म हिँड्छु। कहिले मर्या कहिले फेरि उल्टो मन जान्छ, मर्या भए पनि मेरो छोरो कहिले अर्साउने तर्साउने गरेपछि मैले देख्छु कि थाहा पाउँछु कि भन्छु, केही थाहा पाउँदिनँ सर। म के गरौँ, मलाई त जसरी भए पनि मेरो छोरो चाहियो। मेरो नातिले के गरी खाने हो, एक त जोही नभएर जोहीबाट पीडित मान्छे हो, अनि के गर्ने हो।
दर्शकबिन, तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ। यति बेला आफ्नो छोरो हराएको पीडाले आमा यति बेला धरधरी रोइराख्नु भएको छ। धेरै दिन भयो उहाँले खाना पनि खान सक्नु भएको छैन, सुत्न पनि सक्नु भएको छैन। छोरो के छ, कस्तो अवस्थामा छ, कहाँ छ भन्ने कुरा उहाँलाई थाहा छैन।
म अड्डिने अवस्थामा छैन
बिल्कुल उहाँ एकदमै एक त कमजोर मान्छे, त्यहीमाथि पनि छोराको पीडाले अझै चाहिँ पीडामा हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको छोरा समक्ष अथवा उहाँको छोरालाई देख्ने मान्छे समक्ष भिडियो पुर्याइदिनु होला। आज 10 धारा दुध खुवाएर ठुलो सपना बोकेर आफूले खाइ नखाइ हुर्काएको छोरो, छोरोको भविष्य हेर्ने बेलामा, छोरोको सहारा बन्ने, छोरोको सहारामा बाँच्ने बेलामा आज उल्टो चाहिँ छोरालाई खोज्दै धरधरी रुनुपर्ने अवस्था आएको छ। पक्कै पनि यो अवस्था कसैकोमा नआओस् जिन्दगीमा।
आमा। म तिमी 3 बजे नातिलाई त म जसरी भए पनि पाल्छु, अनि मैले तिमीहरूलाई बातासीमा दुःख दिन्न आमा। अनि भनिन त्यस्तो आधार गर्थ्यो, त्यस्तो आहार गर्थ्यो। भाइहरू पनि छन् दुईवटा, भाइहरूले पनि हेर्छन् आमा, म पनि हेर्छु। तिमी केही दुःख नगर, अब तिमी लेबर सेबर काममा पनि नजाऊ, म बाहिर काम गर्छु, तिमीले यो नातिलाई हेर। अनि यो बहिनी पनि ठुली भयो भने यसले बिहा गरेर चाहिँ हामी तिमी र म र बाबु त हम बस्ने। म पनि अब जोही सोही केही ल्याउँदिनँ, म विवाह गर्दिनँ, मलाई विवाह गरेर मलाई त्यसले धोका दिई छोरासँग भनिन भन्या हो। अनि म जहाँ गए पनि म तिमीलाई फोन कन्ट्याक्ट गर्छु आमा, मैले कुनै हालतमा म तिमीले मोबाइल स्विच अफ नराखे, तिमीले चार्जर लगाउने मतलब गर्दिनौ, अनि मोबाइल स्विच अफ कहिल्यै नराखे आमा भन्थ्यो।
राति 12 बजे 1 बजे भयो भने मलाई फोन गर्थ्यो। पहिला गए बेला पनि मिसकल हान्यो, अनि उहिले कहिले इन्डिया गयो होला मिसकल हान्यो, मैले फेरि यताबाट फर्काएँ। अनि आमा तिमीले मेरो नम्बर भनेर त तिमीले कसरी पत्ता लगायौ अनि भनिन भन्यो। अनि हाँस्यो। मैले भने बाबु अनि मैले मिसकल आया त यही नम्बरमा, त्यही मिसकल आया नम्बरमा फोन लगाएँ अनि लाग्यो भने होइन कि तिम्रो बहिनीहरूका इन्डिया छन् दुई बहिनी, अनि तिनीहरूले गरे भनेर तिमीले फोन गर्यौ भन्यो। होइन क्या छोरा त पनि त इन्डिया गएछस् भनिन पहिला फोन गरे थिएछ। अनि मैले के तेरो माया मान्दिनँ मैले, अनि बलै तैँले के कुरा गर्छस् अनि भनेर भने होइन क्या आमा मैले तिमीलाई त्यत्तिकै भने आमा नि थाहा पाउनु त थाहा पाउने आमाले किन फर्काइन् त फोन नथाहा पाएर यिनले कहाँबाट यिनले पत्ता लगाइन् भनिन भने म पढाइ लेखाइ छैन बाबु मसँग, मैले आया मिसकल हेर्न जान्दिनँ, मोबाइलमा पैसा हाल्न जान्दिनँ, मोबाइलमा रिचार्ज कार्ड हाल्न जान्दिनँ।
छोराले कति क्लास पढ्नु भएको
बाबुले पनि त्यस्तै हो, 2-3 क्लास पढायो हो, त्योभन्दा बढी छैन
पढ्नु भएको थिएन।
पढाएको थिएन। पहिला पढ्ने बेला सानैमा बुवा मर्या, मैले बुवा मर्या 12-13 वर्ष भयो। मेरा छोराले होटलमा भाँडा मिस्यो, मेरा छोरा खुट्टा पाकेको थियो, यिनी हात पाकेको थियो भाँडा मिसेर, भाइ बिना साना थियो अगाडिको त्यही हो। अनि गाडीमा पनि हिँड्यो 4-5 वर्ष जति। अनि कहीँ
यति बेला कतैबाट तपाईँको छोराले हेर्दै हुनुहुन्छ अथवा अरू कुनै मान्छेले तपाईँको छोरालाई देख्ने मान्छेले हेर्दै हुनुहुन्छ भने सारा नेपाली इन्डिया बस्ने नेपालीहरूलाई के अनुरोध गर्न चाहन्छ, मेरो छोरालाई चाहिँ खोजिदिनु पर्यो भनेर?
म त्यही भन्छु, जसरी हुन्छ मेरा छोरालाई खोजिदिएर मलाई तुरुन्त पारी मलाई यो घरमा यस्ता ठाउँमा तपाईँको छोरो छ भनेपछि म मेरा छोरालाई पैसै नभए पनि म पैसा लगेर म ल्याउन चाहन्छु, अरू मलाई केही छैन। मेरा छोराको जस्तो भए पनि मेरो एक झल्को मुख मैले भेट्न पाऊँ भन्ने मैले त्यही चाहन्छु सर, मलाई अरू छैन। नातिले पनि त्यही भन्छ। अनि अरू मलाई केही पनि छैन। मैले लगेको मान्छेलाई दोष पनि दिन्न। अनि अब त्यति नभेटिएपछि भेटिएपछिका कारणमा म यिनलाई कहाँ लगिस् यत्रो दिन कहाँ बस्यो भने यिनलाई दोष पनि दिन्न। अब नभेटिएपछि जसरी हुन्छ यिनले पनि खोज्नु पर्यो, यिनले कहीँ जान भएन, हाम्रा सँगमा साथ लाग्नु पर्यो। अझ हामीले जान्नौँ भने यिनले जाम भनेर खोज्नु पर्यो, अनि भेटाम भन्नु पर्यो। गाडीवालालाई मसित थाहा छैन, यिनको कन्ट्याक्ट छ, यिनले त्यो गाडीवालालाई यिनले भन्नु पर्यो तैँले कहाँ सीमित ल्याइस्, कहाँ सीमितबाट तैँले त्यो मान्छे गएन भने मलाई कन्ट्याक्ट किन गरेनस् भन्नु पर्यो। हामी गाडीवालालाई चिन्दैनौँ, गाडीवालाको नम्बर छैन मसँग, यिनसित छ, यिनले कुरा गराइदिने बेला त्यही भन्यो। मैले यस्ता ठाउँमा ल्याएँ, हामीलाई पनि खिलायो भाइले, मैले पनि खाएँ, अनि तिनले पनि तिनटाले खाए। अनि मैले 2 घन्टा बाटो हेरेँ, जाम भन्दाखेरि हामी एकछिन ढिलो छ भने तिनीहरूले। अनि म गाडी हराले म हिँडेँ, म जुन ठाउँबाट गया हुँ त्यही ठाउँमा म फर्किएँ भन्छ त्यसले। अनि त्यही भने बाटो हेर्नुहोस् भन्यो त्यसले। मैले त्यो हुन्छ त भन्यो, ठिकै छ भन्यो। त्यसले भन्यो 4-5 दिन, आज 6-7 दिन भयो, त्यसले मलाई फोन पनि गरेको छैन। यिनीहरूसँग कुरा हुन्छन्, मैले यिनीसित पनि भएको थिएनन्, अहिले भर्खर आयो त्यो कन्ट्याक्टमा। अनि यिनले भनिन् म इन्डिया लग्ने मान्छे ल्याउँछु, अनि हामीलाई ल्याउन आउनुहोस् भनेपछि अनि त्यो भेटिन्छ कि भन्न आउले यिनले त्यति गराएन भनिन्, ल हुन्छ आउनुहोस् म आउँछु त्यो ठाउँमा भनेको छ,
भनेपछि ड्राइभर आउँछु चाहिँ भनेको छ।
आउँछु भनेको छ।
पक्कै पनि अब नराम्रो कल्पना नगरौँ, भगवान्को एउटा चाहिँ साथ छ हामीसँग। पक्कै पनि कुनै कुनै ठाउँमा अथवा मोबाइल स्विच अफ होला अथवा कहीँ काममा तपाईँको छोरीहरू इन्डिया हुनुहुन्छ, उहाँ सम्पर्क गर्नु भएन, छोरीकोमा जानुभएको छ,
छोरी छैनन्, बहिनी छन्, बहिनी दुईटी बहिनी छन्, एउटी बहिनीको नम्बर छैन, एउटा जवाई आज भर्खरै जानुभयो, यहाँ सीमित हामीसित आउनुभयो। अनि हामीले हेराउँछौँ अनि मिडियालाई भन्छौँ भन्यौँ र अनि दिदी मलाई हतार छ म गइहाल्छु भनेर यहीँबाट छुट्टिया मारी इन्डिया छन् नानी बहिनीहरू। अनि त्यहाँ घरमा के काम रहेछ आउनुभयो, अनि आज जानुभएको छ फेरि भर्खरै।
पक्कै पनि आश गरौँ। जस्तो अब म अन्तिममा तपाईँलाई एउटा प्रश्न, तपाईँ उहाँबाट छुट्टिने बेला उहाँसँग के थियो, लुगा कपडाहरू के के लगाउनु भएको थियो, उहाँको हाइट कति छ, उहाँको चाहिँ ठ्याक्कै देख्दाखेरि कस्तो देखिनुहुन्छ, उहाँको वर्ण कस्तो छ, लुगा फाटो जुत्ता सबै के लगाउनु भएको थियो सबै भनिदिनु भयो।
चप्पल लगाउनु भएको छ, यस्तो यस्तै बान्ने खालको चप्पल,
मतलब फितावाला,
फिसवाला लगा
फित्तावाला होइन, यस्तै एउटा फित्तावाला होइन,
ए त्यो चर चर गर्ने फिसवाला चप्पल,
चप्पल। अनि एउटा यहाँ माथि तेरसुट दर्के तेरसुट लगाउने, निलो यस्तै हरियो, यस्तै हरियो छ, हजुर ढर्के सेतो छ।
मतलब कालो सेतो हरियो, यस्तै हरियो, हरियोमा धर्के,
अनि त्यही तलको एउटा माथि त्यही
त्यो अस्ति घोराइ किने होइन र
त्यो ट्र्याकै छ तल माथि।
आने बेला त्यही लगायो होला भन्ने लाग्यो क्या। जाने बेला त्यस्तो लगाएको थियो, आने बेला के त्यही लुगा तल माथि आने बेला जहिले त्यही त्यस्तै छ लुगा।
यही सर्ट।
अनि
सर्ट पनि छ, एउटा सर्ट छ, हाफ सर्ट यहाँ सानो हाफ, अनि कालो प्यान्ट त थियो यहाँबाट जाने बेला हाफ र सर्ट र कालो प्यान्ट। उठाएर आयो बेला अब त्यो अर्को एक जोर थियो क्या, फेरि त्यो एउटा माथिको एउटा तेरेक्सो जस्तो दुई जोड
भनेपछि उहाँसँग दुई जोड जम्मा जमी कपडा थियो, एउटा सर्ट प्यान्ट,
झोला समाउने झोला चाहिँ
सर्ट प्यान्ट अनि त्यो अनि माथिको टेरेक्सो जस्तो तलमाथि एउटै जोडे हुन्छ नि।
अनि कपाल चाहिँ दारी सारी कस्तो थियो? कपाल दारी लामो छ, कति लामो?
दारी लामै छ देशी जस्तै पुरै छ, धेरै लामो छैन, हो त्यो भाइको जस्तै छ पारेको, जुङ्गा छन् हजुरको जस्तै।
भनेपछि दारी पाल्नु भएको छ,
अनि कपाल छोटो छ, यहाँ टोपी छ,
अनि यहाँ टोपी पाल्नु भएको छ, कपाल छोटो छ।
कपाल छोटो छोटो छ कपाल।
उहाँहरूलाई चाहिँ जहाँ जहाँ जे जे अवस्थामा तपाईँहरू जानुभयो, तपाईँले जे जे शङ्का लाग्छ उहाँ छ कि उहाँ छ कि भन्ने कुरा सबै चाहिँ सर्च गरेर भेटाएर ल्याउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ। पक्कै पनि यो भिडियो हेरेर धेरैभन्दा धेरै दर्शकहरूले सेयर गरिदिनुहुन्छ र उहाँ सबैजना लाएर चाहिँ खोज्ने प्रयासमा हुनुहुनेछ भन्ने आफूले आश लिएका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मैले अब जाने बेला सँगै गयौँ, आने बेला पनि सँगै आने भनेको भएन। जुन ठाउँमा छन् त्यो भाइ जस्तो अवस्थामा छन्, अनि यो अब यो भिडियो हेर्दछ त्यो सम्पर्कमा आउनु पऱ्यो जसरी भए पनि आफूलाई पनि सजिलो होला, मलाई पनि सजिलो होला। अनि आइसकेपछि ऋण त अब होइजाला बिस्तारै। मैले अब कहिले कसो रिस उठेको बेला ल्याऊ भन्ने होला, नत्र त मैले 3 वर्षसम्म मैले कहिले भनिनँ। अब बिस्तारै अलिअलि तिर्दै तिरिराखेको थिएँ। मलाई समस्या पर्ने बेला अब कहिले कसो छ कि छैन भाइ भनेर, छ दिदी यति छ यति लैजानु त अहिले भन्ने बेला हुन्छ भनेको थिएँ मैले। अब त्यही हो। अनि जसरी पनि सम्पर्कमा आउनु पर्यो। अनि लुकेर छिपेर के गर्ने हामी अब त्यो गाडीवालासम्म जाम भन्नुहुन्छ भने गाडीवालासँग भेटाउँछु। गाडीवालाले कहाँसम्म छोड्यो त्योसम्म। अब दाइ हुने नपट्याएपछि दाइ हुने जाने भए पनि दाइ हुने पनि सोलन पनि सम्म पनि जान सक्छ।
नपताए भन्दा पनि अब हरदम कोसिस त गर्नु पऱ्यो नि। जस्तो उहाँले अब यति ठाउँ लग्दै अब यति भयो भन्ने त भएन। तपाईँ चाहिँ जिम्मेवारी जुन हिसाबले एउटा कोसिस त्यहाँको प्रहरी प्रशासनसम्म नै पुग्नु पऱ्यो, यस्तो मान्छे हरायो यसो खोजिदिनु पऱ्यो भनेर त्यहाँसम्म पनि पुग्नु पर्ला। प्रहरी कहाँ जानुभयो कि भएन?
प्रहरी कहाँ गएन, यहाँ त गएको। अब
यहाँ के भन्छ?
यहाँ भन्दाखेरि अब सम्भव छैन नेपालको इन्डिया जाऊ भने।
इन्डिया गरेर प्रहरी कहाँ पनि तपाईँहरूले सम्पर्क गर्नुपर्छ।
फुटा सुटा देखाउनुहोस्, इन्डिया जानुहोस्, नेपालको मान्छेले इन्डिया हुन्न भन्छन्। दुईचोटि गयौँ हामी, हिजो यिनलाई पनि लग्यौँ, हिजो लग्यौँ। अनि सर मेरा छोरालाई केही फुटासुटा हालेर कन्ट्याक्ट गराइदिनुहोस् अनि भनिन् भन्नाले नेपालभरिमा रुबैडियादेखि यता पाइ हुन्छ उता हुन्न, हाम्रो केही लाग्दैन, हुइँका उसले खोजिदिन्छन्, तपाईँले फुटा लग्नुहोस् अनि हुइँका पुलिसलाई भन्नुहोस्, अनि पुलिसले हेर्छ अनि जताकतै खोज्न लाग्छ भनिन् भने। अनि त्यो भनेपछि हामी फर्क्यौँ।
हवस् त, हामी पक्कै पनि फलोअप रिपोर्ट उहाँ भेट्नुहुन्छ अथवा के हुनुहुन्छ, जस्तो अवस्थामा उहाँहरू फेरि फर्केर आइसकेपछि के भयो भन्ने कुरा पनि हामी फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गर्नेछौँ। उहाँ भेटिसकेपछि पनि उहाँलाई मिडियामा ल्याउनेछौँ। जसरी हुन्छ उहाँलाई खोज्ने प्रयासमा उहाँहरू हुनुहुन्छ र हामी पनि फलोअपमा छौँ भन्दै आजको विषयवस्तुबाट यहाँहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गर्ने आग्रह गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।